झापाको काकडभिट्टा नाकाबाट मात्रै वर्षेनी फलफुल र हरियो तरकारी आयातमा करोडौं रुपियाँ बाहिरिने गरेको छ। मेची भन्सार कार्यालय काकडभिट्टाले चालु आर्थिक वर्ष 2078-79को जेठ मसान्तसम्ममा हरियो तरकारी जन्य वस्तुमा 22,30,621 रुपियाँ राजस्व सङ्कलन गरेको हो।
नेपालमा अब नपुगेरै अब मगाइया होला, व्यवसायीले चाहिँ दैनिक आइरहेको छ, त्यति ठुलो मात्रामा त आएको छैन। सामान्य अहिले चाहिँ सामान्य मात्रामा आइरहेको छ। यतिखेर बर्खा छैन, अहिले नेपालमै उत्पादन भएको कारणले अहिले कम छ यतिखेर आजभोलि चाहिँ। अब पहिला पहिला चाहिँ अफ सिजनमा चाहिँ जे राम्रै पैठारी भएको देखिन्छ चाहिँ।
चालु आर्थिक वर्ष 2078-79 जेठ मसान्तसम्ममा फलफुलहरू स्याउमा 8,06,07,408 रुपियाँ, अनारसमा 94,06,528, आँपमा 19,10,383 रुपियाँ, खरबुजामा 18,88,632 रुपियाँ, केरामा 14,00,283, सुन्तलामा 27,70,982 रुपियाँ मेची भन्सार कार्यालयले राजस्व सङ्कलन गरेको छ।